ओहो यार, कहानीमा ट्विस्ट आइदियो हेर्नु।
मैले गरेर थियो भने।
यस्तो आँखा के झिबिक्क गरेको। That's why we are here.
एउटा फोटो जस्तो ल पहिला।
अब आउन पाएन फोटो भन्छ, केटीहरूले पनि यसरी भन्दैन होला यार। अनि यहाँ केटीहरूले खिचाएन।
अहिले फोटो खिच्नु पऱ्यो भने
ए आउन सर खिच्दैन। हेलो वान, नमस्ते one, welcome back to my YouTube channel. So आज पनि फेरि एउटा नयाँ ब्लगमा स्वागत छ है। आज चाहिँ बिहानको 3:40 भइसकेको छ। हामी चाहिँ यति बिहान तिनजना एउटा टोली, अनुप, म अनि भ्युताई चाहिँ अलि टाढा नै जान लागिरहेछौँ यसो। त्यो भएर आज हामी चाहिँ ब्यारन बेतिर जान लागिरहेछौँ। ब्यारन बे जान चाहिँ यहाँबाट अलमोस्ट कति 2 घन्टाको राइड जति हुन्छ, ड्राइभ जति हुन्छ होला। मेनली चाहिँ सनराइज हेर्न भनेर जान खोजिरहेँ। यहीँ 3:30 भइसक्यो। अब उता एनएसडब्लु पर्छ, एनएसडब्लुमा 1 घन्टा अगाडि छ नि त टाइम, त्यो भएर भ्याउन भ्याउँदैन होला, त्यही पनि थाहा छैन। अब यता गाडी साडी मिलाउने कार्यक्रम हुँदैछ। सो हामी चाहिँ तिनवटा टोली रेडी भइयो। कहाँ जाने ल भनिदेऊ?
कहाँ जाने हामी? बाहिर
यस्तो छ दाइ, ल हामी कता जानु ल?
हामी ब्यारन बे जान्ला।
ब्यारन बे जानुला, 3:30 होला।
ब्यारन बेको स्प्रिङ नआएर होइन।
चट्ट लगाएर 3:30 भइसकेको छ। अब हामीलाई यहाँबाट जान अलमोस्ट कति 2 घन्टा ड्राइभ जति पर्छ होला। अब बिच बिचमा बाटोमा भेटौँ है त। केही देखिएको छैन, अँध्यारै छ अझै पनि। कति भयो?
फोनको लाइट बाली बाली
फोनको लाइट बाली बाली। हामी चाहिँ अहिले एनएसडब्लु स्टेटमा चाहिँ इन्टर भइसकेको छ। एनएसडब्लुमा छिर्ने बित्तिकै चाहिँ 1 आवरको डिफ्रेन्स चाहिँ एनएसडब्लु चाहिँ 1 our ahead भएको हुनाले चाहिँ हामी कति 3 3:30मा हिँडेको थियो। अहिले उनलाई 1 घन्टा पनि ड्राइभ गरेको छैन, 5:30 भइसकेको छ कि 1 घन्टा अगाडि भएर एनएसडब्लु चाहिँ। अब बाहिरको उस हेर्नुहुन्छ भने चाहिँ कसम यो तराईमा, नेपालको तराईतिर हिँडे जस्तो फिल हुन्छ। उसोले ल यस्तो छ। यस्तो यस्तो त मैले रेयर रेयर देखाएँ होला अस्ट्रेलियामा त। क्यामेरामा कतिको देखिया छ है।
क्लियर भयो त, क्लियर भयो अब।
बिहानको 5:30मा होसो पनि फेरि कुनै कुनै पार्टमा पुरै होसो छ, कुनै कुनै पार्टमा पुरै क्लियर छ कि विदिन अ सेकेन्ड उसमा होसो क्लियर होसो क्लियर भइरहेको। ओहो यार, कहानीमा ट्विस्ट आइदियो हेर्नु।
मैले गरेर थियो भने।
यस्तो आँखा के झिबिक्क गरेको सरले कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। ब्यारनमै हिँडेको हिँडेको मान्छे बलिन अरे ल।
भनेर बलिन।
ठिकै छ, त्यही पनि नयाँ ठाउँ। अरूभन्दा नि सुत्या छन् दाइ। कति घन्टा सुत्नु आज?
3 घन्टा।
2-3 घन्टा।
12 बजी त।
म पनि त यार।
12, 1, 1, 2, 3 बजी त उठिहाल्यो नि।
3। कति 3 घन्टा सुत्या चाहिँ यस्तो निन्द्राले चपाने छ हेर्नु पुरै छन् अब।
म त यहाँ सुत्छु भनेको होइन, कहाँ यो नचाहिने बेलामा त कहाँ निद्रा लाग्छ।
त्यही त दाइ।
अस्ति नै बाहिर हिँडेँ कि निद्रा लाग्छ।
यो बाहिरको भ्यू चाहिँ कडक्कै छ फेरि। बाहिरको भ्यू देखाउँछु है म तपाईँलाई। यस्तो बवाल बवाल छ। हामी कति घरबाट 3:30 बजे हिँडेको, 6:30 भइसक्यो है। Look at the view guys. View चाहिँ बवालै छ। हामी हल त आधा घन्टा जति चाहिँ ढिलो भइयो।
नत्र चाहिँ सनराइज बवाल देख्छ, सनराइज चाहिँ भइसकेको छ, तर त्यही पनि बवालै वर्थ इटै छ।
राम्रो भ्यू छ तर यार, एक्सपेक्ट गरेको थिइनँ मैले।
त्यहाँ हेर न मान्छे बिहान जाउँला नि त 6 बजे होइन सर्फिङ गर्न थालिरहेको छ यार।
त्यो बिचमा जानुपर्ने हो क्या त अहिले।
यस्तो यहाँ घरमा ठुलो नसुतेर सर्फिङ गरिरहेको छ कि बिहान 6 बजे।
त्यही त भने नि, निन्द्रा लाग्यो पुग्यो म त। यहाँ दुईजना कुरा गरेर बसिरहेको छु।
सही हो। अरूभन्दा नि कति 3 घन्टा मात्र सुतेको निन्द्राले यस्तो ट्रिप हानिरहेछ। अलमोस्ट कति 2 घन्टा ड्राइभ गरेर, 2 घन्टा ड्राइभ गरेर चाहिँ पुगेको छ ब्यारन बे भनेर यसो आँखा झिमिक्क गरेर सरले एक्जिट मिस हान्दैछन्। मिस हानेपछि त कहाँ 8 मिनटको बाटो आधा घन्टा घुम्नुपर्ने भएपछि चाहिँ अनि हामी ब्यारन बे छोडेर चाहिँ ब्यारन बे त गइरहेको कुरो भयो नि त, त्यसो भएन अब अरू कुरा अरू ठाउँ भन्ने पाराले चाहिँ हामी बलिना आइयो। बलिना पनि ठिकै रहेछ, वर्थ इटै छ। अनि एउटा तोरी ऊ त्यहाँ तल बसिरहेछ, सो त्यहाँ यहाँ छ। अब तलतिर लागौँ। ठाउँ त बवाल हो यार,
जुत्ता लिएर आउनु पर्छ नि यार, जुत्ता।
किन होला यार, ठाउँ त बवाल। यहाँ चाहिँ अहिले हाम्रो फोटो सेसन चलिरहेछ। हिरो मोडल चाहिँ उता उता हुनुहुन्छ। त्यहाँ त हाम्रो क्यामेराम्यान चाहिँ गतिलो जिन्दगी गतिले खिच्दैन यो मान्छेले फोटो। अहिले चाहिँ कहाँबाट फोटो गतिले खिच्दैछ थाहा छैन है, त्यो भएर ठिक छ। तर भ्यू चाहिँ बवाल छ। यसरी बसिरहेको छ। ल चस्मा लाएर, चस्मा खोलेर, क्याप लाएर, क्याप खोलेर नेक्स्ट लेभल चलिरहेछ यहाँ। ठिक छ, तर कस्तो ठाउँ चाहिँ राम्रो है, आनन्दको मजाको घरहरू यता। यो त्यहाँ गाउँमा हिँडे जस्तो भइरहेछ यार, ढुङ्गामा हिँड्दा।
10-10 तोला सुन फेला पार्नु नि, 10-10 तोला के 10-10 किलो।
ए तोलाबाट किलोमा पुग्यो तपाईँ। ठिक छ। ए कस्तो लागिरहेछ, के भयो के हो तिमीहरू यस्तो नगर नि यार।
यस्तो यस्तो राम्रो भ्यू लागिरहेछ मलाई होइन।
मलाई एउटा ठाउँ ल्याएर अर्को अर्को ठाउँ।
अब आफ्नो गल्ती छुपाउनलाई
दाइ कस्तो कस्तो लागिरहेछ तपाईँलाई?
दामी लागिरहेछ, निन्द्रा पनि लागिरहेछ होइन।
निन्द्रा त दाइ 8 घन्टा सुत्ने मान्छे 3 घन्टा सुत्यो।
3 घन्टा ठ्याक्कै 3 घन्टा 2.75 घन्टा सुतेर हिँडेको म।
ठिक छ।
सनराइज हेर्नुलाई आएको, सनसेट बेलामा
सनसेट हुने बेला आयो।
सन चाहिँ हेऱ्यो, राइट चाहिँ हेर्न पाइएन भन न
ल्याइपुर्यायो केटाहरूले।
हो यार,
सनलाइट चाहिँ पाएन,
पाइएन, सन चाहिँ हेऱ्यो।
सन चाहिँ देखिरहेछ, राइट चाहिँ भोलि घरबाट राइज हेरौँ ल।
सन राइज चाहिँ देखिएन।
टाइमिङ चेन्ज भयो
राइज चाहिँ भोलि लास्टमा घरबाट उठेर हेरिदिने हो होइन।
एनएसडब्लु 1 घन्टा छिटो भएर मात्रै, नभए ठिक्क हुन्थ्यो।
त्यही हो, नत्र ठिकै टाइममा होइन, हामी त्यो एक्जिट मिस नगरे भने ठिकैमा पुग्थ्यो जस्तो लाग्यो।
होइन, एक्जिट मिस भयो भने सनराइज चाहिँ हेर्न पाइँदैन क्या, भ्याइँदैन क्या।
कफी खान जाने भनेर लाको कफी खान त ल। किरै किराइ मलाई भुसुनै भुसुना छ भने यस्तो भुसुना त नेक्स्ट लेभलको भुसुना छ यार। दाइ उसले अब जिन्दगी गाडी सफा गर्ने भए पो बसाउनु त यार।
कस्तो गाडी छ अस्ति भर्खर गरे भ्याक्युम गरेर हेर्न टिलिक्क टल्काएको।
टोल्टाएर मात्र भएन नि सर, यसो फ्रेसनर हान्नु केही छैन।
फ्रेसनर त हाल्ने हो। कता जाने अरे म्याप लर्न गर्नु
ए यार म्याप खै यार, कफी खान लागेको म्या के हो के हो, पुरै सेतो छ कफी पनि यार। ओभरअल चाहिँ ठिकै छ, केही नहुनुभन्दा भएको बेस भन्नु।
पानी चाहिँ किन आउँछ हौ?
खै यहाँ चाहिँ कफी
हामीले के हो ल्याएको नि, के हो?
खै के ल्याएछ ल्याएछ त, मैले ल्याउनु त ल्याएँ।
ए बनाना जस्तो छ त हो गाडीमा। यो फेरि तोरीलाई फेरि के के चाहिने?
चिया भन्दा पनि तातो छ।
सो फाइनल्ली घरबाट कति 3 3:30मा हिँडेको होला ब्यारन बे भनेर। अर्को त्यो तोरी मान्छेले ब्यारन बे भनेर बनिला के अरे
बनिला।
बनिला पुगेर बनिलाको के अरे मच्छर सच्छर सबले टोटाइ खाएर आफ्टर अलमोस्ट 4 आवर्स हामी चाहिँ
Finally we arrived in our destination.
है, that is ब्यारन बे है। ब्यारन बेमा चाहिँ आइसकेको छ। मान्छे चाहिँ वाइल्डै जस्तो बिजी छ। भ्यू त नेक्स्ट लेभलै छ। ब्यारन बेको भ्लग त छ उमा, त्यही पनि।
ल दाइ, त्यहाँ हान्नु डल्फिनहरू।
कहाँ कहाँ देख्यो यो मान्छेले डल्फिन?
त्यहाँनिर। त्यहाँनिर त्यहाँ चलिरहेको छ।
ए ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ डल्फिन देखिएको छ। अब यो गोप्रोले भेट्दैन। ए हो रहेछ, हो रहेछ, डल्फिन ऊ त्यहाँ छ।
ब्रो, मैले भनेको त हो क्या।
त पछाडिको भ्यू नेक्स्ट लेभल छ।
सेक्युरिटी बल्ल आयो। हजुर,
फाइनली ब्यारन बे पुऱ्याएर कस्तो कस्तो फिल भइरहेछ?
यस्तो रमाइलो फिल भइरहेको, तर मान्छे धेरै भयो क्या, अलिक सोचे भन्दा धेरै भयो।
यिनीहरूलाई सोधौँ न त खै। ए कस्तो लागिरहेछ तिमीहरूलाई भन, भन्दैन त है।
ठाउँ चाहिँ अहिले भन्छु
यो अन्त भ्यू हामी अनि त्यस्तो त्यस्तो माथि त्यो मलाई भुसेना भुसेना लागेको ठाउँमा गएर
एउटा फोटो त जानै पऱ्यो यहाँबाट।
लुक एट the भ्यूमा, that's why we are here.
एउटा फोटो जाओस् ल पहिला।
अब आउन पाएन फोटो भन्छ केटीहरूले पनि यसरी भन्दैन होला यार। अनि यहाँ केटीहरूले खिचाए।
अहिले फोटो खिच्नु पऱ्यो भने भन्यो भने कानमा
ए आउन सर, खिच्दैन मेरो फोटो।
भिडियो बन्द गरेपछि चाहिँ
होइन खिचिरह आऊ त। नेक्स्ट लेभल छ यार, बवाल छ।
खासै त्यस्तो गतिलो त होइन गाई, अब रहर गरिहाल्यो केटाकेटीहरूले, किन नल्याइदिनु भनेर मात्र ल्याइदियो।
ठुलो कुरा जिन्दै आएको छैन ब्यारन बे सर, प्लिज प्लिज मेरो खुट्टै ढोड्न आएको थियो।
ओए तिनचोटि आज म फोटो बनाइदिएँ, देखाइदिउँ अहिले ठाउँको ठाउँ।
एकचोटि त थाहा छ, दुईचोटि कोसँग आयो त्यति भन।
फ्यामिलीसँग आऊ म त।
बिहान बिहान नेक्स्ट लेभलको भिड छ यार। गर्मी चाहिँ उधुम छ, पुरै मान्छेहरू मर्निङ वाक यता र उता गरेर हिँडिरहेछ। कहाँ मर्निङ वाक त त्यस्तो बुढादै सुड्डादै भएबाट। ब्यारन बेको लाइट हाउस चाहिँ उतै माथिको हो। यहाँ चाहिँ नेक्स्ट वाइल्डै आइरहेको त हामी आउनु चाहिँ ड्याड ममसँग पनि पर्छ छैन छैन होला ड्याड ममसँग। तर ए ब्यारन बे हाम्रो दाइ छ त्यहीँ त्यहाँ बसेर आफ्नो सेल्फी भिडियो चट्ट लिइराख्नु छ दाइले। हामी ऊ त्यहाँबाट हामी अब यहाँ कहाँ उताको उ त्यो डाँडाबाट आयो होला होइन, हामी त्यो डाँडाबाट आयो।
त्यहीबाट हामी त्यही साइडबाट आयो, त्यही साइडबाट आयो।
अँ त्यहीँबाट आयो, त्यही हो, त्यो दुईवटा डाँडा छ त।
त्यो ब्रोकन हेड, त्यो ब्रोकन हेड ऊ हो।
अँ
अघि हामी जाने ब्रोकन हेड गएनौँ नि त बिचमा आउँदा।
अँ त्यही त्यहीँबाट आएर कस्तो भुस्नै भुस्नै आएर एलरी एलरी टाइपको भयो क्या।
यता नि भुस्ना भुस्ना छ
यता त त्यस्तो छैन भन न।
त्यहाँ, अर्ली मर्निङ भएर नि धेरै छ क्या।
अँ होला, तर भ्यू त बवाल छ।
कस्तो दुइटा डिफ्रेन्स छ क्या त्यहाँबाट
ब्यारन बेको लाइट हाउस। हामी अहिले उहाँ त्यो दुइटा डाँडाबाट आएको, बलिना त्यो साइडमा, त्यहाँबाट यहाँ, यहाँबाट घर कति टाढा थाहा छैन, 2 घन्टा ड्राइभ छ फेरि। ब्यारन बेको आउनु त मेन हो भने यही नै ल view, look at the view guys.
view.
सो देखि नै हाल्नु अब ब्यारन बेको भ्लग, ब्यारन बे प्लस विथ बनी के अरे बलिना टोपमा।
वेस्ट बलिना।
अब चाहिँ के गर्ने थाहा छैन, तर आजलाई यो भ्लग यति नै।
That's it.
के कस्तो लाग्यो please try to comment in the comment section. Till then see you and bye.